नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दुई तिहाई प्राप्त शक्तिशाली प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गरिरहेका छन्। शक्तिशाली प्रधानमन्त्रीको रूपमा सत्ता चलाउन उनलाई जति सहज छ, पार्टी चलाउन भने त्यति नै मुस्किल पर्ने देखिएको छ। 2078 सालमा माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम लगायतका नेताहरू एमालेबाट बाहिरिएपछि ओलीले निर्धक्कसँग एक्लै पार्टी चलाइरहेका थिए। अध्यक्षमा प्रतिस्पर्धा गरेका भीम रावललाई भूमिकाविहीन बनाइएपछि त झन् एमाले भित्र ओली र उनका गतिविधि विरुद्ध चुइक्कसम्म बोल्ने नेताहरू छैनन्। तर पछिल्लो केही समय यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले भने ओलीका लागि अबका दिनहरू त्यति सहज नहुने देखिएको छ। भण्डारी एमालेको सार्वजनिक मञ्चहरूमा सक्रिय बन्न थालेकी छन्। पार्टीका विभिन्न सङ्घ र विभागहरूले उनलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्न थालेका छन्। भण्डारीको सक्रियताले एमाले भित्र ओलीको विकल्प खोज्नेहरू उत्साहित देखिएका छन्। तर ओली पक्षका नेताहरू भने भण्डारीको सक्रियताबाट त्यति खुसी छैनन्। त्यसो त ओलीले यसअघि नै भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किने कुरालाई अस्वीकार गरिसकेका छन्। ओलीले भण्डारीलाई पुनः राजनीतिमा सक्रिय गराउन खोज्नु पार्टीभित्र समस्या ल्याउने प्रयासका रूपमा टिप्पणी समेत गरिसकेका छन्।
अस्ति नै मैले भने 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ। नेकपा एमाले र यस देशलाई ठिक बाटोमा अगाडि बढाएर, यस देशबाट गरिबी हटाएर, भोकमरी हटाएर, गरिबी हटाएर अनि मात्रै नेकपा एमाले अलिकति चौतारीमा बसेर सुस्केर हाल्ने समय पाउँछ।
एमालेको 11औं महाधिवेशन आउन 2.5 वर्षको समय अझै बाँकी छ। 2078 मङ्सिरमा भएको 10औं महाधिवेशनमा भीम रावललाई ठूलो अन्तरले अध्यक्षमा पराजित गरेर ओली अध्यक्ष बनेका थिए। त्यसयता रावललाई निरन्तर भूमिकाविहीन बनाइँदै आइएको छ। पार्टीभित्र कर्नरमा परेका रावलसँग समधुर सम्बन्ध बनाएर भण्डारीले 11औं महाधिवेशनका लागि तयारी गरिरहेको चर्चा समेत एमाले भित्रै चलेको छ। यो चर्चाले अझै 20 वर्षसम्म सक्रिय राजनीतिमा रहिरहने उद्घोष गरिसकेका ओलीलाई दबाब सिर्जना गर्ने पक्का छ। एमाले र कङ्ग्रेस नेपाली राजनीतिमा लामो इतिहास बोकेका पार्टी हुन्, तर यी दुई पार्टीले अहिलेसम्म महिला नेतृत्व पाएको छैन। नेपालकै पहिलो महिला राष्ट्रपति बनेर इतिहास रचेकी भण्डारी ठूलो दलहरूमध्येको एमालेको पहिलो अध्यक्ष बनेर इतिहास रच्ने मुडमा रहेको विश्लेषण भइरहेको छ। भण्डारीले पनि अहिले महिला नेतृत्वको मुद्दा जोडतोडले उठाइरहेकी छन्।
नेतृत्वमा रहेका महिलाहरूले पेसा, वर्ग र महिलाका सामुदायिक मुद्दाहरूका साथै महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा समेत पहल कदमी लिँदै राष्ट्रको नेतृत्व लिन अग्रसर हुनु पर्दछ।
2078 सालमा विभाजनपछि एमाले भित्र ओलीको नेतृत्वलाई चुनौती दिन सक्ने कोही पनि देखिएका छैनन्। यो अवस्थामा भण्डारीलाई राजनीतिमा फर्किनका लागि मनोबल बढाउनेहरूको जमात एमाले भित्र ठूलो छ। भण्डारीको संकेत पनि सकारात्मक छ। पार्टीभित्र ओलीको अबको उत्तराधिकारी को हो भन्ने प्रश्न जोडतोडले उठेका बेला भण्डारीको पछिल्लो समयको सक्रियतालाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ।